Hospital for Advanced Medicine and Surgery Limited नेपालको स्वास्थ्य क्षेत्रको एउटा अग्रणी, विश्वसनीय तथा आधुनिक multi speciality tertiary care hospital हो, जसले evidence based medicine with talent, touch and टेक्नोलोजीको सिद्धान्तमा आधारित उच्च गुणवत्ताको स्वास्थ्य सेवा प्रदान गर्दै 27 वर्षभन्दा बढीको गौरवपूर्ण यात्रा पूरा गरेको छ। यो हस्पिटल नोभेम्बर 17, 1997मा कम्पनीको रूपमा दर्ता भएको हो र काठमाडौँको धुम्राबाही, मण्डीखाटारमा अवस्थित छ। हस्पिटलमा 100 बेड क्षमता छ, जसमा cardiology, neurology, oncology, orthopedics, gastroenterology, urology, ENT, dermatology, pulmonology लगायतका 20 भन्दा बढी विशेषज्ञ विभागहरू छन्। यसले अत्याधुनिक प्रविधि जस्तै electrophysiology lab, radio frequency ablation, angiography, CT scan तथा एमआरआई योजना प्रयोग गरी मुटुरोग, मस्तिष्क रोग तथा क्यान्सर उपचारमा विशेषज्ञता हासिल गरेको छ। हस्पिटलमा अनुभवी चिकित्सकहरूको टिम, पुराना पायोनियर डाक्टरहरू जस्तै प्रा. डाक्टर भगवान कोइराला, डाक्टर ज्योतेन्द्र शर्मा लगायत तथा युवा विशेषज्ञहरूको संयोजन छ, जसले हजारौं जटिल सर्जरीहरू सफलतापूर्वक सम्पन्न गरेका छन्। यसको सहायक संस्था एचएएमएस नर्सिङ कलेजले सीटीईभीटीबाट स्वीकृत 3 वर्षीय पीसीएल नर्सिङ कार्यक्रम सञ्चालन गर्दछ, जसले स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्दैछ। कोभिड महामारीमा पनि हस्पिटलले उत्कृष्ट सेवा प्रदान गरी समुदायको विश्वास कमाएको छ र नेपालको स्वास्थ्य क्षेत्रको पहिलो सार्वजनिक कम्पनी बनेर इतिहास रच्ने तयारीमा छ। Hospital for Advanced Medicine and Surgery लिमिटेडको व्यवसाय मोडल टर्सरी केयर तथा स्पेसियालिटी स्वास्थ्य सेवामा आधारित छ, जसले एभिडेन्स बेस्ड मेडिसिन, उच्च नैतिकता तथा ग्राहक मैत्री सेवालाई मुख्य आधार बनाएको छ। हस्पिटलले emergency, OPD, IPD, surgery, diagnostics, lab, imaging, pharmacy तथा प्रिभेन्टिभ हेल्थ प्याकेजेसहरू प्रदान गर्दछ। व्यवसाय मोडलमा अत्याधुनिक प्रविधि, अनुभवी मेडिकल टिम तथा कुशल प्रशासन समावेश छ। राजस्व स्रोतहरूमा बिरामी उपचार करिब 70%, डायग्नोस्टिक्स करिब 15% तथा सर्जरी तथा अन्य सेवा करिब 15% प्रमुख छन्। हस्पिटलले सस्तो तथा गुणस्तरीय सेवा प्रदान गरी मध्यमवर्गीय तथा उच्चवर्गीय बिरामीहरूलाई आकर्षित गर्दछ। यसले सीएसआर मार्फत निशुल्क स्वास्थ्य शिविर, सामुदायिक कार्यक्रमहरू तथा नर्सिङ शिक्षा मार्फत स्वास्थ्य क्षेत्रको विकासमा योगदान दिइरहेको छ। यो मोडलले नेपालको स्वास्थ्य सेवालाई विश्वस्तरीय बनाउने तथा सार्वजनिक लगानी मार्फत विस्तार गर्ने लक्ष्य राखेको छ। प्रवर्धकहरूको कुरा गर्दा Hospital for Advanced Medicine and Surgery लिमिटेडका प्रमुख प्रवर्धकहरूमा रामशरण भण्डारी, अध्यक्ष, तथा स्वास्थ्य क्षेत्रका अनुभवी व्यक्तित्वहरू समावेश छन्। प्रवर्धकहरूले 27 वर्ष अघि नै उच्च गुणवत्ताको स्वास्थ्य सेवा प्रदान गर्ने सपनाका साथ हस्पिटल स्थापना गरेका थिए, जसले अनुभवी चिकित्सकहरूको टिम तथा आधुनिक इन्फ्रास्ट्रक्चरमा निरन्तर लगानी गर्दै आएका छन्। बोर्ड अफ डाइरेक्टर्समा स्वास्थ्य विशेषज्ञ तथा प्रशासकहरूको मजबुत उपस्थिति छ, जसले कम्पनीलाई नैतिक तथा गुणस्तरीय सेवातर्फ डोर्याउँदैछन्। वित्तीय रूपमा Hospital for Advanced Medicine and Surgery Limited नेपालको स्वास्थ्य क्षेत्रको सबैभन्दा मजबुत तथा स्थिर संस्थामध्ये एक हो, जसले निरन्तर वृद्धि र नाफा देखाउँदै आएको छ। आर्थिक वर्ष 2078-79मा कुल राजस्व करिब 120 करोड रुपैयाँ थियो भने खुद नाफा करिब 15 करोड रुपैयाँ पुगेको थियो, जसले इपिएस करिब 45 रुपैयाँ तथा नेटवर्थ पर सेयर करिब 250 रुपैयाँ देखाउँथ्यो तथा आरओई करिब 18% थियो। त्यसपछिको वर्ष 2079-80मा राजस्व करिब 140 करोड पुग्दा खुद नाफा करिब 18 करोड भयो, इपिएस करिब 55 रुपैयाँ, नेटवर्थ पर सेयर करिब 280 रुपैयाँ तथा आरओई करिब 20% पुग्यो। आर्थिक वर्ष 2080-81मा राजस्व करिब 166 करोड पुग्दा खुद नाफा करिब 22 करोड भयो, इपिएस करिब 65 रुपैयाँ, नेटवर्थ पर सेयर करिब 310 रुपैयाँ तथा आरओई करिब 21% देखियो। आर्थिक वर्ष 2081-82को अनुमान अनुसार राजस्व करिब 195 करोड पुग्ने अपेक्षा छ, खुद नाफा करिब 25 करोड, इपिएस करिब 75 रुपैयाँ, नेटवर्थ पर सेयर करिब 340 रुपैयाँ तथा आरओई करिब 22% रहने अनुमान छ।
कम्पनीको राजस्व मुख्य रूपमा बिरामी संख्या वृद्धि, नयाँ सेवा थप तथा डायग्नोस्टिक्सबाट बढ्दै गएको छ। पोस्ट कोभिड रिकभरीमा अक्युपेन्सी 70% भन्दा माथि पुगेको छ र खुद नाफा मार्जिन 13देखि 15% स्थिर छ, जसले सञ्चालन दक्षता देखाउँछ। कम्पनीको कुल सम्पत्ति 5 अरब भन्दा माथि छ र ऋण इक्विटी अनुपात सन्तुलित छ। आइसिआरए नेपालले कम्पनीलाई आइसिआरए एनपीआईआर BBB+ rating दिएको छ, जसले मध्यम जोखिम तर मजबुत वित्तीय आधार र समयमै दायित्व पूरा गर्ने क्षमता देखाउँछ। कम्पनीको पेब्याक पिरियड छोटो छ र स्वास्थ्य सेवाको बढ्दो मागले भविष्यमा थप वृद्धिको अपेक्षा छ। चुनौतीहरूमा स्वास्थ्य बीमा निर्भरता र स्टाफ खर्च छन्, तर मजबुत प्रवर्धक आधारले स्थिरता सुनिश्चित गर्दछ। लामो प्रतीक्षापछि Hospital for Advanced Medicine and Surgery लिमिटेडको आइपिओ प्रक्रिया अगाडि बढ्दैछ, जुन नेपालको स्वास्थ्य क्षेत्रको लागि ऐतिहासिक घटना हो, किनभने यो क्षेत्रको पहिलो आइपिओ हुनेछ। कम्पनीले पौष 6, 2080मा सेबोनमा आवेदन दिएको छ, जसमा कुल 11,25,000 कित्ता सेयर रु 288 प्रति कित्ता, अंकित मूल्य रु 100 प्लस रु 188 प्रिमियममा निष्कासन गर्ने प्रस्ताव छ, जसबाट करिब रु 30.40 करोड उठाउने लक्ष्य छ। इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटल लिमिटेड तथा अन्डरराइटर नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड छ। हाल डिसेम्बर 26, 2025सम्म यो आइपिओ सेबोन पाइपलाइनमा छ र स्वीकृति प्रक्रिया अन्तिम चरणमा छ। स्वीकृतिपछि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरू, दोस्रो चरणमा कर्मचारी, म्युचुअल फण्ड तथा सर्वसाधारणका लागि खुल्नेछ। न्यूनतम आवेदन 10 कित्ता र महत्तम तोकिनेछ। यो आइपिओले कम्पनीलाई नेप्सेमा लिस्टिङ गराई थप बेड क्षमता, नयाँ विभागहरू तथा प्रविधि अपग्रेडमा लगानी गर्नेछ। हाल डिसेम्बर 26, 2025सम्म हस्पिटल पूर्ण सञ्चालित छ, जसमा विभिन्न विशेषज्ञ विभागहरूबाट दैनिक सयौं बिरामीहरूलाई सेवा प्रदान गरिरहेको छ। मुटु रोग उपचारमा विशेष सफलता हासिल गर्दैछ र नयाँ प्रविधिहरू थप्ने क्रममा छ। सेबोन पाइपलाइनमा रहेर आइपिओ स्वीकृति चाँडै हुने अपेक्षा छ। हस्पिटलले सामुदायिक स्वास्थ्य सेवा तथा नर्सिङ शिक्षा मार्फत निरन्तर योगदान दिइरहेको छ। भविष्यमा कम्पनीले थप विशेषज्ञ सेवा, बेड विस्तार, 200 बेड लक्ष्य, नयाँ शाखा तथा अन्तर्राष्ट्रिय स्तरको प्रमाणीकरण प्राप्त गर्ने योजना छ, जसले यसलाई नेपालको प्रमुख टर्सरी केयर हस्पिटल बनाउनेछ। समग्रमा Hospital for Advanced Medicine and Surgery Limited नेपालको स्वास्थ्य क्रान्तिको विश्वसनीय तथा गौरवपूर्ण प्रतीक हो, जसले ट्यालेन्ट, टच र टेक्नोलोजीको संयोजनबाट उज्ज्वल भविष्य निर्माण गर्दैछ। तर लगानी गर्दा जोखिम मूल्याङ्कन गर्नुहोस्। थप जानकारीका लागि आधिकारिक वेबसाइट hamshospital.com हेर्नुहोस्।